त्यस्तो रेसिपीहरू त केही पनि थिएन। बडाउ एकदम मिलनसार मान्छे हो, सबै गाउँ समाजकै।
त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। यसलाई थप अझ अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ।
यो गाउँ समाजमा एकदम झगडा पऱ्यो भने सामाजिक कामहरूमा एकदम अग्रसर भएर सबैकोलाई सम्झाउने कराउने गर्नुहुन्थ्यो। त्यो घरमा कसैसँग रेसिपी झैझगडा हामीले सुनेको थिएनौँ, कोहीसँग पनि थिएन। हामी छिमेकीसँग नि हामीसँग केही पनि त्यस्तो थिएन। हामीसँग एकदम मिलनसार आउने जाने क्रम चलिरहन्थ्यो। हामी पनि जान्थ्यौँ खेतालाहरू एकदम। हामीलाई हाम्रो पनि 3जनाको परिवार हो, 4जना थियौँ। मम्मी खस्नुभयो, अहिले ड्याडी म भाइ मात्र छौँ। अनि त्यस्तो नराम्रो दुश्मनहरू केही पनि थिएन बडाउको हामीले देख्दाखेरि। त्यस्तो छैनन्। यो गाउँघरमा सबै दाजुभाइ हो, तल्लो घर माथिल्लो घर यता परतिर सबै हामी सुतार कार्की छौँ। त्यस्तो दाजुभाइमा त्यस्तो गाउँघरमा त्यस्तो हत्यारा त्यस्तो शङ्खाको मान्छे कोही छैन मेरो विचारमा चाहिँ। निन्द्राहरू पनि लाग्दैन त्यति साह्रो, एकदम डर तरासले गर्दाखेरि। हामी सुत्न चाहिँ सुत्यौँ हिजो चाहिँ, हिजो अस्तिको दिन एकदम ढिलो सुत्यो। त्यस्तो डर तरास एकदम छ।
यो माझी हत्याकाण्ड सम्बन्धी जुन घटना 2078 साल यो भदौ 21 गते भएको छ। जुन घटनाको समय अन्दाजी यो 6 देखि 6:30 बजेको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई यो 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसको सानो विवरण म यहाँहरूलाई भन्न चाहन्छु। यो 21 गते बिहान 6:30 बजीतिर जिल्ला यो संखुवासभा मादी नगरपालिका वडा नम्बर 1 यो खोला गाउँका वर्ष 90को बौद्धबहादुर कार्कीको श्रीमती वर्ष 84को पार्वता कार्की, उहाँको छोरा वर्ष 55को तेज कुमार कार्की, बुहारी वर्ष 54को मनमाया भन्ने कमला कार्की, नातिनी बुहारी वर्ष 32को रञ्जना कार्की, पनाती वर्ष 8को दिपेन कार्की र पनातिनी वर्ष 5को गोमा कार्की गरिब एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको छिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ। उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले मादी मूल खर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। तत्पश्चात जिल्ला प्रहरी कार्यालय शङ्खसभाबाट देशको टोली खटिगयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रहरीको टोली, प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटिगएको अवस्था हो र तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिटबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र निज अभियुक्त को हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ जुन अहिले जो 6 जना मृतक हुनुभएका छ तेज कुमार कार्कीको सँग चाहिँ उहाँको हजुरबुवाले चाहिँ अब यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन्, यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर तेज कुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू त्यहाँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र तेज कुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हर्ताकर्ता लगायतका अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने, त्यो घरमा जाने, सम्झाउने काम गर् त भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्नुपर्ने अलि जाँगर नभएका र अलिकति बिरामी पनि भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो झर्किने र विभिन्न किसिमका चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ निज मृतक तेज कुमार कार्कीले चाहिँ गएर गाली गर्ने, सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उसले अलिकति लापरवाही गर्ने हिसाबले गर्दाखेरि कहिलेकाहीँ गालीहरू पनि गरेको, त पागल, त केही गर्न नसक्ने, त खालि यसरी उ गरेर बस्ने, तैँले चाहिँ बाहिर विदेशबाट पनि केही सम्पत्तिहरू कमाउन सकिनस् लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि तैँले चाहिँ केही कमाउन सकिनस् भन्ने किसिमका कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ। र निज बेला बेलामा आक्रोशित हुने, मैले अघि पनि भने त्यो किसिमको, र जे पाए त्यहीले आफ्नो भाइहरूलाई, बाउहरूलाई आक्रमण गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ रहेको पायौँ। र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक तेज कुमार कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेताला लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई समेत चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले त्यो दिन बिहान जब घटनाको र उहाँ बोलाउन गएको त्यो तेज कुमार कार्की चाहिँ आफ्नो त्यो खेतालाहरू कन्फर्म गर्नु उहाँको घरमा गएको अवस्थामा चाहिँ उक्त घरमा उसको बुवा र उसको भाइ चाहिँ गाईलाई कुँडोहरू पकाएर चाहिँ उहाँहरू चाहिँ खेतमा घाँस काट्न गएको अवस्थामा चाहिँ अभियुक्त एक्लै उक्त घरमा रहेको अवस्थामा जब तेज कुमार कार्की आएर त्यहाँ कन्फर्म गरेर फर्किने बेलामा चाहिँ यो कुरो जुन ऊ रातभरि नसुतेको अनिद्राको अवस्थामा र त्यो विभिन्न त्यो पहिलेदेखि नै चाहिँ उहाँलाई जुन किसिमले चाहिँ गाली गर्ने, जुन किसिमले चाहिँ उसको ठुलो बाउले एउटा पागल र त चाहिँ काम नलाग्ने भन्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाबले गर्दाखेरि ऊ त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहान पटक जब त्यसरी आएर ऊ गरिसकेपछि उसलाई अचानक यो ठुलोबाउले मलाई धेरै नै ऊ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बोकेर पछाडि पछाडि गएर त्यहाँ गोगलीको रुख भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा दुई तिन पटक हिर्काइसकेपछि मृतक तेज कुमार चाहिँ कराएको, ए मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ। र त्यति बेला लोकबहादुरले उहाँलाई दुई तिनपल्ट हिर्काएर तल कान्लामा लडाएको अवस्थामा उहाँ र त्यहाँ अझ कुट्दै गरेको अवस्थामा चाहिँ घरको त्यो दुईजना महिलाहरू चाहिँ खोल्सामा आइपुगेको अवस्थामा देखि यो मान्छेले पुनः यता तेज प्रसादलाई, तेज कुमारलाई लडाइसकेपछि त्यो प्रति आक्रमण गर्न चाहिँ गएको देखिन्छ। र यसरी जाँदाको अवस्थामा मेन तेज कुमार लडिसकेको अवस्थामा महिलाहरू आत्तिएको अवस्थामा र उसको बडी आमा भनेको तेज प्रसादको श्रीमतीलाई पहिलो प्रहार गरेको देखिन्छ। र प्रहार गरेर त्यही चिटपटले प्रहार गरेर निजलाई खोल्सा छ, त्यो खोल्साको तल करिब करिब 10-15 मिटर तल चाहिँ धकेलिदिएको अवस्था छ, जुन चाहिँ त्यहाँ हत्या भएको देखिन्छ। र त्यो घटना सँगसँगै रहेको बुहारी त्यस्तो अवस्था देखिसकेपछि त्यहाँ अलिकति ऊ अनकन्सियस भएर लडेर उठ्दा उठ्दैको अवस्थामा त्यो रञ्जना भन्ने बुहारीलाई समेत चाहिँ त्यही चिरपटले हिर्काएर लडाएको अवस्था देखिन्छ। घटनाको अलिकति ड्युरेसन त्यहाँ अलिकति समयको अलिकति फरक छ। त्यो पश्चात त्यहाँ त्यो कराएको जुन आवाज आएको त्यसको सँगसँगै पछाडिपट्टि उहाँहरूको दुईटा ती नाबालक बच्चाहरू पनि घरबाट निस्केको अवस्थामा यसले देखिसकेपछि यसले त्यो बच्चाहरूलाई पनि लखटी लखटी मारेको अवस्था छ। र त्यो बच्चाहरूलाई मारे पश्चात ती बच्चाहरू चाहिँ मृत भएर त्यहाँ लडेपछि यो लोकबहादुर, अभियुक्त लोकबहादुर उहाँको घर, जुन घर चाहिँ त्यो घटनास्थलबाट करिब करिब 30-40 मिटरको दूरीमा रहेको अवस्थामा त्यो घरभित्र गएको अवस्था छ र घरभित्र रहेको उसको हजुरआमा नाता पर्ने त्यहाँ कुँडो पकाइरहेको अवस्थामा, घरको पछाडि रहेको अवस्थामा कुँडो पकाइरहेको अवस्थामा देखि निजले उसलाई पनि त्यो कुँडो पकाउने स्थाननिर चाहिँ लगेर टाउको कपाल समाती टाउको भित्तामा बजारी दिएर हत्या गरेको अवस्था छ। तत्पश्चात ऊ त्यहाँबाट फर्की त्यो हतियार, जुन हतियारले चाहिँ मारेको छ यी पाँचजनाहरूलाई, त्यो चिरपट ल्याएर आफ्नो घरमा रहेको त्यो कुँडो पकाइरहेको अगेनामा हालेर डढाएको अवस्था छ त्यो। तत्पश्चात ऊ त्यहाँ चुप लाएर बसेको र यो घटनाको उसमा पहिलो चाहिँ जुन हिसाबले जब यो अलिकति हल्ला हुन थालेपछि अनि यसले चाहिँ पहिलो लास चाहिँ तेज कुमारको चाहिँ कार्कीको त्यहाँ चाहिँ बडीबाउको लास छ भनेर किसिमको हल्ला पनि गरेको अवस्था छ त्यति बेलाको। र यो जुन घटनास्थल चाहिँ चारवटा छ त्यहाँ, एउटा तेज कुमार कार्कीको त्यो गोगने रुखको डिलको कान्ला मुनि रहेको छ भनेदेखि उहाँको श्रीमती र बुहारीको चाहिँ खोल्साको तल 10-15 मिटर तल रहेको अवस्था छ। त्यस्तै गरेर दुईटा नाबालकहरूको त्योभन्दा 60-70 मिटर बारीमा रहेको अवस्थामा छ र अर्को चौथो घटनास्थल निज मृतकको घरमा रहेको। यो चारवटा घटनास्थलहरू देखिएको छ र त्यो चारवटै उसलाई चाहिँ एउटै हतियार त्यही चिरपटले हिर्काएको अवस्थाहरू अनुसन्धानबाट खुल्न आएको छ। र यो आक्रमणहरू चाहिँ एकैपटक एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन। यो अलिकति समयको अलिकति टाइम बाउन्ड, अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो, अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ यसमा। र त्यो एउटा मनस्थिति त्यहाँ एउटा के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मुलीलाई नै ढालेर उ गरिसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ, जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिरपटले हिर्काएर हत्या गरेको देखिएको छ त्यो त्यसमा। र यहाँहरूलाई अघि पनि भने अनुसन्धानको क्रममा घटनाको प्रकृतिहरू हेऱ्यौँ हामीले, विभिन्न किसिमका खोजमूलक उहरू गऱ्यौँ, घटनास्थलको अध्ययन गऱ्यौँ र यसमा कुनै के कस्तो किसिमको हुनसक्छ, आर्थिक लेनदेनका कुराहरू हुनसक्छ, स्थानीय रिसिपीहरू केहीहरू हुनसक्छ, अथवा कुनै कमिटेड क्राइमहरू चाहिँ म यो गर्छु भन्ने किसिमको त्यस्तो किसिमको र पारिवारिक अवस्थाको झैझगडाका र दाजुभाइको अंशबन्डाका यी विभिन्न विधाहरूमा चाहिँ हामीले अनुसन्धान दायरा ल्याएर राख्यौँ, जुन चाहिँ हाम्रो पछि अनुसन्धान सङ्कुचित अवस्थामा खुम्चिँदै खुम्चिँदै आएर चाहिँ हामीले यो एउटा आवेगमा आएर गरेको र तत्काल चाहिँ भएको घटनाको हिसाबबाट चाहिँ हामी त्यो उसमा अनुसन्धानमा हामी पुगेका छौँ। र यसमा निज लोकबहादुरले चाहिँ घटना चाहिँ कुनै पनि किसिमको सुनियोजित प्लान गरेर गरेको देखिँदैन र एउटा उसको मनमा सधैँ नै त्यो एउटा त्यो तेज कुमार कार्कीप्रतिको एउटा वितृष्णा, एउटा घृणा र सधैँ मलाई गाली गर्ने, सधैँ मलाई चाहिँ त्यो पागल भनेर चाहिँ हेला गर्ने र होच्याउने तैँले के कमाउन सकिनस्, तैँले के उन्नति गर्न सकिनस् भन्ने किसिमले चाहिँ त्यो किसिमको उसको मनमा गढेको चाहिँ एउटा चाहिँ देखिन्छ, जुन चाहिँ त्यो एकुमुलेट भएर रहेको देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि उसले त्यो दिन पनि बोलाउन गएको अवस्थामा यो अलिकति ढिलो उठ्ने खालको चाहिँ बिहान 9-10 बजे उठ्ने खालको चाहिँ उसको चाहिँ त्यो टाइम टेबलहरूको अवस्थामा बिहानै गएर चाहिँ यसरी उठाएको अवस्थामा त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। यसलाई थप अझ अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ।